जयमसिह आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जयमसिह। विश्वासी मण्डली मित्रहरू, तपाईहरू यो समयसम्म फेरि पनि आराम सकुशल हुनुहुन्छ। तपाईहरूलाई परमेश्वरले प्रशस्त सहायता गर्नुभयो। बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म फेरि पनि हामीलाई परमेश्वरले आफ्नो निगाह शक्ति सामर्थ्यमा उहाँले हामीलाई चलाउनु भयो, उहाँले हामीलाई आशिषमय बनाउनु भयो र परमेश्वरको जीवित आत्माले हामीलाई निरन्तर सहायता गरिराख्नु भएको छ। यसको निम्ति जीवित परमेश्वरलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। र विश्वासी मण्डली मित्रहरू, आज फेरि पनि हामी तपाईहरूले नै लेखी पठाउनु भएको प्रार्थना विषयहरूलाई लिएर आइसकेका छौँ। आजको प्रार्थना विषयहरू हामी खास गरिकन चिन्ता, खेदो, सतावट, कान नसुन्ने अनि कतिपय मानिसहरूको हृदयमा माया छैन, ममता छैन, एकले अर्कालाई भलाइ छैन, अनि घाँटीको दुखाइ, मुटुको एकदमै समस्याहरू, आँखाको मोतीबिन्दुहरूको निम्ति, कान कम सुन्ने व्यक्तिहरूको निम्ति, टाउको दुखाइ, पेट दुखाइ, कपट, रक्तचाप, मानसिक रोग, कब्जियत अनि त्यसै गरी धुम्रपान, शैतान, टुना, जादु, किडनी र अन्धकारका आत्माहरूलाई आज हामीले यो प्रार्थनामा समेटेका छौँ। अनि आज किडनी रोगीहरू यो प्रार्थनाद्वारा निको हुनुहुनेछ, अन्धकार यो समय हटिसक्नेछ। अनि र त्योभन्दा पहिले हामीले यति बेला एउटा सानो वचनको खण्डलाई अध्ययन गर्न चाहन्छु। तपाईँहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भन्ने आवाजमा म छु अमरनाथ कार्की। हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यति बेला तपाईँहरूले हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel, आवाजमा म छु अमरनाथ कार्की। तपाईँहरूको पनि कुनै न कुनै प्रार्थना विषयहरू हुन सक्दछन्, त्यसैले भिडियोको डिस्क्रिप्सनमा दिएको नम्बरमा नियमित रूपमा हामीलाई वाट्सएपमा कन्ट्याक्ट गरिकन आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुनेछ। र हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबार बेलुका तपाईँहरूले लेखी पठाउनु भएको सम्पूर्ण प्रार्थना विषयहरूलाई तपाईँहरूको नाम, तपाईँहरूको प्रार्थना विषयहरूसँगै हामीले प्रार्थना गरेर युट्युबमा राखिदिनेछौँ। तसर्थ तपाईँहरू घरमै बसेर पनि यो प्रार्थनालाई सुन्न सक्नुहुनेछ, आफ्नो नाममा गरिएको प्रार्थनालाई। आउनुहोस्, एउटा सानो वचनको खण्डलाई अध्ययन गर्न चाहन्छु। दोस्रो राजाको पुस्तक 20 अध्यायको 5 पदलाई। आज हामी निको हुनलाई, आज हामी चङ्गाइ हुनलाई, आज हामी आशिषमय हुनलाई पहिलो कुरा हामीले परमेश्वरसँगको करारमा, परमेश्वरको वचनमा रहन पर्दछ। अनि परमेश्वरको वचनले हामीलाई सिकाएको छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। प्रभु येशूसँग जसरी चाहिँ राजा चाहिँ रोइराखेका थिए, होइन, राजा शमूएल राजा चाहिँ रोइराखेका थिए अनि हिजकिया बिरामी परेका थिए। जब हिजकिया बिरामी परिराखिसके पछाडि हिजकियाको प्रार्थना चाहिँ नि परमेश्वरले सुन्नुभएको थियो। अनि तसर्थ हिजकियालाई परमेश्वरले के भन्नुभयो त भन्दाखेरि, जा मेरो प्रजाको अगुवाईलाई भन्, उसले दिन रात मसँग निको हुनलाई प्रार्थना गरिराखेको छ, दिन रात उसले मेरो पुकारा गरिराखेको छ र तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, तेरो पुर्खा कसले त हाम्रो पुर्खा दाउदका परम परमेश्वरले हिजकिया राजालाई आज चाहिँ नि यो अगमबानी आयो। अनि हिजकिया राजाले गरिराखेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो। जब हिजकिया राजाले निरन्तर प्रार्थना गरे र परमेश्वर त्यहाँ गएर बोल्नुभयो, मैले तेरो प्रार्थना सुने, है, मैले तेरो पुकारा सुने, म तँलाई निको पार्नेछु। निको पार्नलाई परमेश्वर चाहिनु पर्दछ। निको पार्नलाई परमेश्वरले हाम्रो प्रार्थना सुन्नु पर्दछ। त्यसैले आज तपाईहरू सबैजना यो प्रार्थना निरन्तर सुन्नुहोस्। अनि सबैजनाले दोस्रो राजाको पुस्तक 2 अध्यायको 20 अध्यायको 5लाई, दोस्रो राजाको पुस्तक 20 अध्यायको 5 पदलाई तपाईहरूले एकदम निरन्तर यो वचनलाई वास्ता गर्नुहोस्, यो वचनलाई अध्ययन गर्नुहोस् अनि भन्नुहोस्, हे परमेश्वर मेरो प्रार्थना तपाईँले सुन्नुहोस्, हे परमेश्वर ममाथि दया देखाउनुहोस्, हे प्रभु मेरो आँसु निरन्तर तपाईँसँग बगिराखेको छ। अनि भन्नुहोस् सबैजनाले निरन्तर, प्रभु येशू म तपाईँसँग निको हुन चाहन्छु, तपाईँले ममाथि कृपा गर्नुहोस्। जसरी आज तपाईँ परमेश्वरले हिजकियालाई निको पार्नुभयो, हिजकियाको प्रार्थना सुन्नुभयो, हिजकियालाई तपाईँ परमेश्वरले त्यो बानी पठाउनुभयो अनि हिजकियालाई तपाईँ परमेश्वरले स्वस्थ राख्नुभयो। ओ प्रभु, आज सबैजनाले यही भन्नुहोस्, यो घुँडा टेकिकन यो प्रार्थना गर्दै गर्दा सबैजनाले पहिले नै घोषणा गर्नुहोस्, प्रभु येशू आज तपाईँको शरीरमा भएको, आज तपाईँले खानुभएको 39 कोर्राको चोटले, तपाईँले बगाउनु भएको रगतले मेरो सबै अधर्म र पापलाई मेटाइदिनु भएको छ। अनि सबैजनाले घोषणाका साथ भन्नुहोस्, प्रभु यो वचन म मेरो जीवनमा लागू गर्दछु र मेरो प्रार्थना सुन्नुहोस्। सबैजनाले घोषणाका साथ परमेश्वरको उपस्थिति माग्नुहोस् अनि सबैजनाले आशिषका अनुग्रहका साथ परमेश्वरसँग यो बिन्ती चढाउनुहोस् अनि भन्नुहोस्, हे मेरो परमेश्वर, तपाईले मेरो प्रार्थना सुन्नुहोस्। हे मेरो परमेश्वर, तपाईले मलाई चङ्गाइ गराउनुहोस्। हे मेरो परमेश्वर, म कहिलेसम्म तपाईसँग बिलौना पोख्ने हो? तपाईले मेरो प्रार्थना सुन्नुहोस्। मेरो प्रार्थना सुन्नलाई तपाईले इच्छा गर्नुहोस्। परमेश्वरसँग यो अगुवाई माग्दै आउनुहोस्, हामीले प्रार्थना गरौँ प्रभु येशूसँग अनि परमेश्वरको उपस्थितिलाई मागौँ। अनि सबैजनाले हातहरू माथि गराउनुहोस्, घुँडाहरू टेक्नुहोस् र भन्नुहोस् पवित्र आत्मालाई, पवित्र आत्मा ममा बास गर्नुहोस्। हे परमेश्वर, तपाईको पवित्र आत्मा ममा बास गर्न पठाउनुहोस्। हे पिता पुत्र पवित्र आत्मा त्रिएक प्रभु येशू, तपाई परमेश्वरको उपस्थितिले मलाई भर्नुहोस्। आज सबैजनाले घोषणा गर्दै परमेश्वरलाई धन्यवाद चढाउँ। आउनुहोस्, प्रार्थना गरौँ। Hallelujah, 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 hallelujah. हो पवित्र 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 महान परमेश्वर, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाई जिउँदो जीवित र दयालु परमेश्वर। ओ प्रभु येशू, तपाईको शक्ति, तपाईको सामर्थ्यले मेरो यहोवा आज प्रभु दोस्रो राजाको पुस्तक 20 अध्यायको 5 पदले भनेको जस्तै प्रभु फर्केर मेरो प्रजाको अगुवाईलाई भन, मेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुनि र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। सबैजनाले भन्नुहोस्, प्रभु मेरो मन्दिर त तपाईँ हो अनि म नै तपाईँ परमेश्वरको मण्डली हुँ। प्रभु मलाई स्वस्थ राख्नुहोस्, तपाईँको मण्डली स्वस्थ हुनुपर्दछ। Hallelujah, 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 hallelujah. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. Sikha Riba Marakaba Ikha Rabalaba Sanda Rabba Jesus, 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 Jesus. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. Healing touch, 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 healing touch. Jesus Christ, Jesus, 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 Jesus. Shabalaba, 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 shabalaba. Blessing, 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 blessing in the name of Jesus, Jesus, Jesus. Oh, पवित्र आत्मा तपाई परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। ओ महान परमेश्वर, तपाई परमेश्वरको नाउँमा प्रभु यो प्रार्थना जो जतिले सुन्नुभएको छ परमेश्वर, यो प्रार्थना सुन्दै गर्नुभएको यहाँहरूलाई तपाई परमेश्वरले सहायता गर्नुहोस् प्रभु। प्रभु येशू मसीह, त्यो चिन्ताको आत्मा, डरको आत्मा, मनमा आउने विभिन्न कम्पनका आत्माहरू, शैतानले सताएर मानिसहरूको जीवनमा आउने विभिन्न किसिमका रोग, डर, चिन्ताका आत्माहरूलाई येशू तपाईको नाउँमा हकार्दछु। Hallelujah, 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 hallelujah. ओ पवित्र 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 महान परमेश्वर, हे परमेश्वर, मानिसहरूको जीवनमा आज धेरै खेदो अनि धेरै सतावट आएको छ प्रभु। दुष्ट आत्मा, शैतानका शक्ति, अन्धकारका बाधा अर्चना, दियाबलसका क्रोधहरूले प्रभु मानिसहरूलाई दुःख कष्ट दिएको छ, खेदो दिएको छ, सतावट दिएको छ प्रभु। तर तपाईँ परमेश्वरले आज हाम्रो प्रार्थना सुन्ने, हाम्रो आँसुलाई देख्ने तपाईँ परमेश्वर हुनुहुन्छ। ओ प्रभु येशू मसीह, तपाईँ परमेश्वरको वचनमा आज हामीले यो प्रार्थना गरेका छौँ प्रभु, म तँलाई निको पार्नेछु। ओ प्रभु येशू मसीह, आजको तेर्सो दिन त प्रभुको मन्दिरमा जानेछस्। आज सबैजना प्रभु तपाईँको मन्दिरमा, तपाईँको मण्डलीमा, तपाईँ परमेश्वरको चर्च भवनमा मानिसहरूलाई जम्मा गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। दुष्ट आत्माबाट, खेदो र सतावटबाट जीवनमा धेरै सङ्कष्ट पाउनुभएका आमा बुवा दाजुभाइहरूलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। यो प्रार्थना सुन्नुभएको तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु, यो प्रार्थना सुन्दै गर्नुभएको यहाँहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। यो प्रार्थना सुन्नुभएको व्यक्तिलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको निगाहले भर्नुहोस्, तपाईँ परमेश्वरको छत्र छायामा राख्नुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्दछु। Hallelujah, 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 hallelujah. Blessing, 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 blessing. Healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch. Jesus, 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 Jesus. ओ पवित्र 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 महान परमेश्वर प्रभु येशू, आज कतिपय मानिसहरूले कान कम सुन्नुभएको छ मेरो यहोवा, त्यो कान कम सुन्ने आत्मा येशूको नाममा खुलिजा, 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 खुलिजा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. स्याबलाबा, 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 स्याबलाबा। प्रभु येशू मसीह कानमा चङ्गाइदिनुहोस्, चङ्गाइदिनुहोस्, चङ्गाइदिनुहोस् प्रभु। निको स्वस्थ आरोग्य त प्रभु त्यो कान कम सुन्ने मानिसहरूलाई तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले प्रभु यो वचन अनुसार निको पार्नुहोस् प्रभु येशूको नाममा। प्रभु कतिपय मानिसहरूको मनमा माया ममता छैन प्रभु, रिस डाहा कहलह छ प्रभु। तपाईँ परमेश्वरले त्यो पवित्र आत्माको मेलमिलाप, पवित्र आत्माको प्रेम, ओ प्रभु आज ख्रिस्टीय माया र ख्रिस्टीय सद्भाव, ख्रिस्टीय प्रेममा तपाईँ परमेश्वरले राख्नुहोस् प्रभु। एकले अर्कालाई प्रेम र कोमल हृदयका साथ प्रभु, एकले अर्कालाई सम्मानका साथ बोल्न सक्ने हृदय हालिदिनुहोस् प्रभु। कति मानिसहरूमा दया भलाइ छैन प्रभु, त्यो दया भलाइको आत्मा तपाईँ परमेश्वरले हालिदिनुहोस्। ओ मेरो यहोवा, माया ममता भलाइ तपाईँ परमेश्वरबाट आउँदछ। ओ प्रभु येशू मसीह, कोरिन्थीको पुस्तकले भन्दछ प्रभु येशू मसीह, यदि ममा प्रेम छैन भने म झ्याइझ्याइ गर्ने घन्टा र जस्तै हुनेछु। ओ प्रभु, मानिसहरूमा आज तपाईँ परमेश्वरले प्रेम हालिदिनुहोस्। यो प्रार्थना सुन्नुभएको व्यक्तिहरूलाई तपाईँ परमेश्वरले असल गरिकन प्रार्थनामा, तपाईँको प्रेममा, तपाईँको सद्भावमा, तपाईँ परमेश्वरको भला र कृपामा प्रभु सहायता गर्नुहोस्। Hallelujah. Blessing, healing touch my Lord Jesus Christ. शिखा रिबा मारा खाबा इखा राबा लाबा सान्दा राबा Jesus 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 Jesus. Hallelujah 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 hallelujah. हे पवित्र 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 महान परमेश्वर, तपाईँ परमेश्वरको शक्तिमा, तपाईँको नाउँमा, तपाईँको जिउँदो उपस्थितिमा गरेको प्रार्थना सुन्ने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु येशू, म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु, आज घाँटीका समस्याहरू, घाँटी दुखेर मानिसहरूको गला बसेको छ, बोल्न सक्नुभएको छैन प्रभु, आज घाँटीको समस्या येशूको नाममा हटिजा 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 हटिजा। जो जति व्यक्तिहरूको घाँटीमा समस्या, हरेक व्यक्तिहरूको घाँटीको समस्या प्रभु येशू यसै समय हटिजा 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 हटिजा। In the name of Jesus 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 Jesus. Blessing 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 blessing. Healing touch healing touch healing touch healing touch healing touch healing touch. शिखा रेबा मारा खबा इखा राबा लाबा सान्दा राबा जीसस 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 जीसस। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको महिमा होस्। तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले प्रभु यो घाँटीको रोगबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। प्रभु येशू मसीह महान परमेश्वर, म मुटु रोगीहरूलाई प्रार्थना गर्न चाहन्छु प्रभु, जो जति मानिसहरूको मुटुमा समस्या छ, हरेक मानिसहरूलाई प्रभु त्यो मुटुको समस्याबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। मुटुको धड्कन, मुटुको भल्भा, मुटुको रक्तचाप, विभिन्न किसिमका रोगहरूले प्रभु मानिसलाई आज मुटुमा सतावट आइराखेको छ। ओ प्रभु येशू, तपाईँको नाउँमा त्यो मुटुलाई छुनुहोस् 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 छुनुहोस्। येशू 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 येशू। ओ पवित्र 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 महान परमेश्वर प्रभु येशू, तपाईँको नाउँमा त्यो मुटुमा भएको रोग, मुटुमा भएको समस्या, मुटुमा आएको जुनकुसै बाधा अर्चनाहरू यसै समय येशूको नाउँमा हटिएर समुद्रको गहिराईमा गइसकेको घोषणा गर्दछु। प्रभु तपाईँ परमेश्वरले मानिसहरूलाई त्यो मुटुबाट छुटकारा दिनुहोस्, मुटुको रोगबाट छुटकारा दिनुहोस्, मुटुको दर्द र दुखाइबाट छुटकारा दिनुहोस्, मुटुको धड्कनको चाल बढी भएको होला प्रभु त्यसबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, दुष्ट आत्मा शैतानका शक्तिबाट छुटकारा दिनुहोस् प्रभु, मानिसहरूलाई परीक्षामा पर्न नदिनुहोस्। मेरो यहोवा तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्न चाहन्छु प्रभु, मानिसहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। मोतीबिन्दु लागेर अन्धा भएका भाइ बहिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, बुवा आमाहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। मोतीबिन्दु भएका बिरामीहरूलाई येशू तपाईँको नाउँमा प्रभु म त्यो मोतीबिन्दुको आत्मा यसै समय येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। In the name of Jesus Christ. सिका रेबा मारा खवाला स्याबलाबा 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 स्याबलाबा। त्यो मोतीबिन्दुको आत्मा, आँखा कमजोरी देख्ने, आँखा कम देख्ने आत्मा येशूको नाउँमा हटिजा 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 हटिजा। Holy Spirit, blessing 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 in the name of Jesus Christ. ओ प्रभु येशू मसीह, बाथ रोगका बिरामीहरूलाई येशू तपाईँको हातमा राख्दछु। बाथ रोगका सम्पूर्ण समस्या, बाथ रोगको समस्याहरूलाई येशू तपाईँको नाउँद्वारा, तपाईँको शक्तिद्वारा, तपाईँको वचनद्वारा प्रभु तपाईँ परमेश्वरले निको पार्नुभएको छ म घोषणा गर्दछु। प्रभु येशू तपाईँको नाउँमा आजको वचन अनुसार प्रभु तपाईँ परमेश्वरले यो बाथ रोगको समस्याबाट निको र चङ्गाइ छुटकारा गरिसक्नु भएको घोषणा गर्दछु। महान परमेश्वर, टाउको दुखाइ, टाउको रिङ्गटा लाग्ने, टाउको दर्द प्रभु, टाउकोमा प्रेसर, टाउको विभिन्न किसिमका अपरेसनका बिरामीहरू, सबै रोगहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। टाउको बिरामीहरूलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु। Hallelujah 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 hallelujah. Blessing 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 blessing. स्याबलाबा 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 स्याबलाबा। In the name of Jesus. Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit. सिकारी बाला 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 जीसस होली स्पिरिट, येशूको नाउँमा, येशूको नाउँमा त्यो टाउको सम्पूर्ण समस्याहरू यसै समय हटिसकेको घोषणा गर्दछु। In the name of Jesus Christ. प्रभु म पेटको रोगीहरूलाई, पेटको बिरामीहरूलाई येशूको नाउँमा प्रार्थना गर्दछु। प्रभु त्यो पेटमा तपाईँ परमेश्वरले छुनुहोस्, तपाईँका काटी ठोकिएका हातले छुनुहोस्, तपाईँ काटी ठोकिएका हातले प्रभु त्यो पेटमा भएको सम्पूर्ण प्रभु अपरेसन गर्दाखेरि पनि निको नहुने रोग पेटमा आएको छ, अपरेसन गरेर पनि सन्चो हुँदैन भन्ने रोगहरू आज डाक्टरहरूले दिएका छन्। तपाईँ परमेश्वरको नाउँमा प्रभु पेटको सम्पूर्ण समस्याहरू, पेटको अन्धकार, अशुद्ध आत्माहरू, हालेलुया हालेलुया हालेलुया, हटिजा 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 हटिजा, येशूको नाउँमा हटिजा, येशूको नाउँमा हटिजा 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 हटिजा। Jesus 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 Jesus. Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit. ओ पवित्र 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 महान परमेश्वर, तपाईँ परमेश्वरको नाउँमा यो पेटको सम्पूर्ण समस्याहरू तपाईँको नाउँमा हकार्दछु। प्रभु आज कपट परेका मानिसहरूलाई प्रभु दुष्टात्मा शैतानका सक्रिय झाँक्री टुनामनाका तन्त्र मन्त्रका मानिसहरूबाट अनि तन्त्र मन्त्रका आत्माहरूबाट प्रभु आज कपट, खानपिनमा अशुद्धता, खानपिनमा धेरै किसिमका छल कपटहरू भएका छन्। प्रभु तपाईँ परमेश्वरको नाममा प्रभु दुष्ट आत्मा शैतानका शक्ति, अन्धकारका बाधा अर्चनाहरू, देवलसका क्रोधहरू अनि त्यो छल र कपटको आत्माहरूलाई येशूको रगतमा हगार्दछु। यसै समय येशूको नाममा हटिसकेको छस्, त नरकुण्डमा फ्याँकिएको छस्, अब मानिसको जीवनमा कहिले नआउने गरेर त गइसकेको छस्। In the name of Jesus Christ. Holy Spirit, सिकारेबा मामा राखा बाइके राबालाबा। Holy Spirit Holy Spirit, Jesus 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 Jesus. स्याबलाबा स्याबलाबा Healing touch, healing touch, healing touch, healing touch, blessing, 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 blessing. ओ पवित्र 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 महान परमेश्वर, तपाईँ परमेश्वरको नाममा प्रभु यो कपटको आत्माबाट छुटकारा र चङ्गाइको घोषणा गर्दछु। तपाईँ परमेश्वरले छुनुहोस् प्रभु येशू मसीह। ओ महान परमेश्वर, रक्तचाप भएका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। शरीरमा उच्च रक्तपात, कम रक्तचाप प्रभु, सेतो रगत, रातो रगतको कमी प्रभु, विभिन्न किसिमका रगतहरूका कमीले प्रभु मानिसहरूमा लाग्ने रिङ्गाटा चक्करको आत्मा, रक्तचापको समस्याहरू येशूको नाममा हटिजा, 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 हटिजा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. सेवालाबा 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 सेवालाबा। Jesus, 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 Jesus. ओ प्रभु येशू मसीह, मानिसहरूको शरीरमा भएको त्यो रगतको कमी र रक्तचापको कमी भएको बिरामीहरूलाई तपाईँ परमेश्वरले प्रभु तपाईँको नाउँमा निको र चङ्गाइको स्वस्थ आरोग्यताको घोषणा गर्दछु। महान परमेश्वर, सेतो रगत, रातो रगत, सबै रगतको कमी भएर शरीरमा आएको आलस्यपनहरूबाट छुटकारा दिनुहोस् प्रभु। रगतको कमीबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु। आज तपाईँ परमेश्वरले निको र चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् तपाईँको छोराछोरीलाई। महान प्रभु येशू मसीह, कति मानिसहरूले प्रभु आजको यो प्रार्थनाद्वारा तपाईँ परमेश्वरको नाममा गवाही बाँड्न सक्ने सामर्थ्य शक्ति दिनुहोस् प्रभु येशू मसीह। तपाईँ परमेश्वरलाई धन्यवाद छ। हो प्रभु, मानसिक रोगहरू छ, डिप्रेसनका आत्माहरू छन्, समस्याका आत्माहरू छन् प्रभु। मानिसहरूलाई प्रभु त्यो मानसिक रोगबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। यावत कुराहरू सोच्ने, हृदयमा फोहोर कुराहरू आउने, हृदयमा व्यभिचारका आत्माहरू आउने, हृदयमा विभिन्न किसिमका पेट पेङ्कट पदार्थका सेवनहरू आउने, हृदयमा अरूसँग झुटो बोल्न सक्ने आत्माहरू, हो प्रभु येशू मसीह तपाईँको नाउँमा त्यो मानसिक रोगहरूलाई प्रभु तपाईँको नाउँमा हकार्दछु प्रभु। एक्लै अर्कालाई डोमिनेसन गर्न सक्ने, एक्लै अर्कालाई तँभन्दा म के कम भन्ने आत्माहरू प्रभु आज मानिसहरूको जीवनमा त्यो मानसिक रोगको हिसाबले आउँदछ। हो प्रभु, आज त्यो मानसिक रोगलाई प्रभु मानिसको जीवनमा नभई नहुने प्रभु थोरै अनि धेरै तपाईँ परमेश्वरबाट आउँदछ। तपाईँ परमेश्वरले मानिसहरूलाई प्रशस्तता गरिकन तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। यो मानसिक रोगमा जति पनि थलिनु भएको छ, जो जति यो मानसिक रोगमा रहनु भएको छ प्रभु, मानसपटलमा भएको यो रोगहरू, मानसिक रोगहरूलाई येशू तपाईँको रगतमा, तपाईँको नाउँमा, तपाईँको वचनद्वारा प्रभु म चङ्गाइ र छुटकाराको घोषणा गर्दछु। Blessing, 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 blessing. Hallelujah, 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 hallelujah. सेवालाबा, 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 सेवालाबा। Jesus, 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 Jesus. यो मानसिक रोगको आत्मा येशूको नाउँमा यसै समय हटिजा, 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 हटिजा। Blessing my Lord Holy Spirit. सिका रिबा माराकाबा इका राबा लाबा सान्दा राबा जीसस क्राइस्ट। येशू तपाईँको नाउँमा, तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा यसै समय यो मानसिक रोग हटिसकेको घोषणा गर्दछु। महान परमेश्वर प्रभु, कब्जियतको समस्यालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। मेरो यहोवा तपाईँ परमेश्वरले यो कब्जियतको प्रार्थना सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। महान परमेश्वर, तपाईँ मानिसहरूको जीवनमा मानिसको प्रार्थना सुन्न, मानिसलाई निको पार्न, स्वस्थ र आरोग्यता राख्नलाई प्रभु तपाईँ परमेश्वर आउनुभयो। महान परमेश्वर, तपाईँ परमेश्वरले आज हामीले गरेको प्रार्थना सुन्नुभएको छ प्रभु। यो कब्जियतको समस्याबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। आज यो कब्जियतको समस्याबाट तपाईँ परमेश्वरले निको र चङ्गाइ राख्नुहोस् प्रभु। यो कब्जियतको समस्या येशूको नाउँमा, येशूको रगतमा म हकार्दछु। Hallelujah. Blessing Holy Spirit, healing us my Lord Jesus Christ. ओ प्रभु येशूको नाउँमा निको र चङ्गाइ स्वस्थ आरोग्यता राख्नुहोस् प्रभु। धन्यवाद छ। धुम्रपानका आत्माहरूलाई प्रभु, कतिपय मानिसहरूको सुर्ती खाने सेवनहरू छ प्रभु येशू तपाईँ परमेश्वरको नाउँमा त्यो जाँड रक्सी सुर्ती चुरोटको आत्माहरूलाई येशूको नाउँमा हकार्दछु प्रभु। तपाईँ परमेश्वरले मानिसहरूलाई स्वस्थ राख्नुहोस्। तपाईँ परमेश्वरको वचनमा जिउनलाई सहायता गर्नुहोस्। तपाईँको वचन अनुसार अगाडि बढ्नलाई सहायता गर्नुहोस्। Hallelujah. Blessing my Lord Father. ओ प्रभु येशू, तपाईँको शक्तिमा, तपाईँको नाउँमा अनि तपाईँको जिउँदो उपस्थितिमा, तपाईँ परमेश्वरको वचनमा र तपाईँको भयमा राख्नलाई तपाईँका छोराछोरीबाट प्रभु यो धुम्रपानको आत्माबाट छुटकारा दिनुहोस् प्रभु। मद्यपानको आत्माबाट छुटकारा दिनुहोस्। विभिन्न नसाहरूको आत्माबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु येशू मसीह। महान परमेश्वर, तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्दछु प्रभु येशू, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ अनि हाम्रो प्रार्थना तपाईँले सुन्नुहुन्छ र हामीलाई निको पार्नुहुन्छ प्रभु येशू। तपाईँ परमेश्वरलाई यही प्रार्थना छ मेरो यहोवा। आज जुनसुकै प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ, हरेक व्यक्तिको प्रार्थना सुन्ने तपाईँ हुनुहुन्छ प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। महिमाको परमेश्वर, आशिष र अनुग्रहको परमेश्वर, यहोवा अल्फा र ओमेगा तपाईँ, ओ यो राफा परमेश्वर, तपाईँ मानिसको जीवन तपाईँ परमेश्वर हुनुहुन्छ, मानिसको आशा तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु येशू मसीह। यो धुम्रपानको आत्माबाट छुटकारा दिनुहोस् प्रभु येशूको नाउँमा। महान परमेश्वर, शैतानका आत्माबाट, टुनामुनाका आत्माबाट छुटकारा दिनुहोस् प्रभु येशू मसीह। आज प्रभु यो विभिन्न किसिमको शैतानका शक्तिले प्रभु मानिसको जीवनमा चिन्ता आउँदछ, खेदो र सतावट आउँदछ, कानमा बाधा अर्चना ल्याउँदछ, माया प्रेममा भला र फाटो हालिदिन्छ प्रभु। दुष्ट आत्माले बढाइराखेको छ। घाँटी र मुटुका विभिन्न रोगहरूलाई, मोतीबिन्दुका समस्याहरू, बाथ र टाउको पेटको कब्जियत, रक्तचाप, मानिसहरूको रोगहरू, मानसिक रोगहरू, कब्जियत र धुम्रपान, यो सबै अन्धकार शैतानले जब मानिसहरूलाई प्रभु आफ्नो राज्यमा अगाडि बढाउँदछ, शैतानले जब मानिसहरूलाई आफ्नो मार्गमा डोर्याउँदछ अनि मानिसहरूको जीवनमा यो कुराहरू आउँदछन्। इन the name of धूर्त शैतान त यसै समय येशूको नाउँमा त हटिसकेको छस्, नरकुण्डमा दन्किएको आगोमा फालिएको छस्, समुद्रको गहिराइमा त भागिएको छस्। अनि हालेलुया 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 हालेलुया। दुर्त शैतान त येशूको नाममा हटिजा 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 हटिजा। Blessing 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 in the name of Jesus Christ. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. येशूको नाममा त दुष्ट शैतान, येशूको नाममा त धूर्त शैतान, येशूको नाममा त लुसिफर फालिएको छस्। ओ प्रभु येशूको नाउँमा त हकारिएको छस्, त मानिसको जीवनमा आउने छैनस्। ओ प्रभु येशू मसीह, म टुना तन्त्र मन्त्रका आत्माहरूलाई येशूको नाउँमा हकार्दछु। जादु तन्त्र मन्त्र टुना मुनाका आत्माहरूलाई येशूको रगतमा म हकार्दछु। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु अनि यो सबै रोगबाट छुटकारा दिनुहोस्। In the name of Jesus Christ. Healing, healing, healing touch, healing touch, healing touch, healing touch. Holy Spirit, blessing, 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 blessing. आज प्रभु म किडनी रोगीहरूलाई तपाईँको हातमा राख्दछु प्रभु। आज किडनीका रोगका बिरामीहरूले प्रभु डायलासिस गरिराख्नु भएको छ, कतिले ज्यान गुमाउनु भएको छ, कति औषधि उपचार गर्ने मानिसहरू आज पैसा नभएर प्रभु ओछ्यानमा थलिनु भएको छ, मृत्युको मुख पर्खिनु भएको छ। ओ मेरो यहोवा, आज जुन व्यक्तिको किडनी फेल भएको छ, जुन व्यक्तिको किडनी खराब भएको छ, येशू तपाईँको नाउँमा म यो समय फेरि पनि प्रभु तपाईको नाउँमा दोस्रो राजाको पुस्तक 20 अध्यायको 5 पदलाई दाबी गर्न चाहन्छु। हो मेरो यहोवा, तपाई परमेश्वरले यो प्रार्थना सुन्नुहोस् प्रभु, यो प्रार्थना तपाईले सुन्नुहोस्। तपाईले भन्नुभएको छ प्रभु हिजकिया राजालाई, मैले तेरो प्रार्थना सुने अनि तेरो आँसुलाई देखेँ अनि त निको हुनेछस्, अब त फेरि पनि परमप्रभुको मन्दिरमा फर्कनेछस्। हो प्रभु येशू, आज किडनी फेल भएका मानिसहरूलाई तपाईँको नाउँमा प्रभु निको र चङ्गाई अनि त्यो किडनीलाई फेरि पनि प्रभु रिसाइकल गर्नुहोस्। त्यो किडनी येशूको नाउँमा फर्किएर आएको घोषणा गर्दछु। त्यो किडनी गुमाएका मानिसहरूमा चिन्ताको आत्मा यसै समय येशूको नाउँमा हटिजा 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 हटिजा। Blessing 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 healing touch my God Jesus Christ. शिखा रिबा मारा खाबा इखा राबा लाबा। होली स्पिरिट येशू, त्यो किडनीलाई तपाईँले छुनुहोस्, तपाईँका काँटी ठोकिएका हातले छुनुहोस् प्रभु येशू मसीह। अनि तपाईँको रगतद्वारा प्रभु त्यो किडनीको सम्पूर्ण डायलासिस गर्ने समयमा प्रभु तपाईँको रगतले धुन चाहन्छु। तपाईँको रगतले धुनुहोस् प्रभु, किडनीको समस्याबाट छुटकारा दिनुहोस्, किडनीको समस्याबाट मानिसहरूलाई निको पार्नुहोस् प्रभु, किडनीको समस्याबाट मानिसहरूलाई छुटकारा दिनुहोस्, किडनी रोगीहरूलाई येशूको नाउँमा निको चङ्गाई भलाको आशिष माग्दछु प्रभु। तपाईँ परमेश्वरको नाउँमा healing touch, healing touch, healing touch, healing touch. सेवालाबा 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 सेवालाबा। Hallelujah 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 hallelujah. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. ओ पवित्र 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 महान परमेश्वर, तपाईँ परमेश्वरको नाउँ, तपाईँको शक्तिशाली आत्मा, तपाईँ परमेश्वरको जिउँदो वचन र तपाईँ परमेश्वरको नाउँमा आलो गवाई बाँड्नलाई तपाईँको छोराछोरी प्रभु जुन किसिमले किडनीको डायलासिस गरिराख्नु भएको छ, आर्थिक अभावमा पनि प्रभु उहाँले जीवन र मृत्युसँग लड्नु भएको छ प्रभु, त्यो किडनी रोगीहरूलाई चाहिएको आर्थिक अवस्थाको कारोबार हो, आर्थिकको सम्पूर्ण बाटो तपाईँ परमेश्वरले खोल्नुहोस्, आर्थिक जुटाउनुहोस् प्रभु। किडनीलाई तपाईँ परमेश्वरले निको र स्वस्थ चङ्गाई गर्नुहोस् प्रभु। हरेक व्यक्तिको किडनी समस्याहरूलाई येशू तपाईँको हातमा राख्दछु प्रभु। मानिसहरू आज संसारको बाटो छोडेर प्रभु अन्धकारको बाटोतर्फ लागिराखेका छन्। शैतानले मानिसहरूलाई अन्धकारको बाटोमा हालेको छ। अन्धकारको बाटोमा लाग्ने आत्माहरूलाई, अन्धकारको बाटो रोज्न खोज्नुभएका आत्माहरूलाई येशूको नाममा यसै समय healing touch, healing touch, healing touch, healing touch. हे मेरो यहोवा, तपाईँ परमेश्वरले असल मार्गदर्शन दिनुहोस्। बाटो सत्य र जीवन तपाईँ हुनुहुन्छ। अन्धकारको खाडलबाट मानिसहरूलाई ज्योति दिनुहोस् प्रभु, अन्धकारबाट छुटकारा दिनुहोस् मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। होली स्पिरिट प्रभु, जुन देश जुन ठाउँबाट तपाईँको नाउँमा प्रभु यो प्रार्थना सुन्नुभएको छ प्रभु, हरेकलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरको शक्तिशाली नाउँ, तपाईँ परमेश्वरको जिउँदो आत्मा प्राणलाई तपाईँ परमेश्वरले प्रभु फेरि पनि स्मरण गराउँदछ। तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा मानिसहरू निको चङ्गाई भला कृपालाई आशिष अनुग्रह राख्नुहोस् प्रभु येशू मसीह। यो विश्वको कुन देश कुन ठाउँबाट यो प्रार्थना सुन्नुभएको छ प्रभु, सबैजनाले प्रभु येशू तपाईँ परमेश्वरको प्रार्थना सुन्नुभएको छ अनि तपाईँ परमेश्वरको नाउँमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् प्रभु। विदेशमा बस्ने तपाईँको छोराछोरीहरू कतिपय उपवासमा हुनुहुन्छ, उपवासमा बस्नुभएका छोराछोरीलाई स्वस्थ आरोग्यता राख्नुहोस् प्रभु। यात्रामा हुनुभएका छोराछोरीलाई स्वस्थ आरोग्यता राख्नुहोस् परमेश्वर पवित्र आत्मा। तपाईँ परमेश्वरलाई धन्यवाद छ महान परमेश्वर। चिन्ताको आत्माबाट छुटकारा दिनुहोस्, खेदो र सतावटको आत्माबाट छुटकारा दिनुहोस्, कान नसुन्ने आत्माबाट तपाईँ परमेश्वरले निको चङ्गाई गर्नुहोस् प्रभु। कान सुन्न सक्ने आशिष दिनुहोस् प्रभु। माया ममता भलाइ नभएका व्यक्तिहरूलाई तपाईँ परमेश्वरले माया गर्ने हृदय हालिदिनुहोस्, मनमा हृदयमा माया ममता भरिदिनुहोस् प्रभु। एकले अर्कालाई भलाइ गर्न सक्ने सामर्थ्य दिनुहोस् प्रभु येशू। धन्यवाद तपाईँ परमेश्वरलाई यहोवा। घाँटीका समस्याहरूलाई येशू तपाईँको रगतमा म निको र चङ्गाइको छुटकारा गर्दछु। मुटु रोगीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु र मुटु रोगीहरूलाई निको चङ्गाई र आशिष अनुग्रहको सहायता माग्दछु, आशिष माग्दछु प्रभु येशू। मोतीबिन्दुको समस्याहरू भएका भाइ बहिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। मोतीबिन्दु भएका हरेक रोगीहरूलाई प्रभु तपाईँ परमेश्वरको नाउँमा ज्योति दिनुहोस्, आँखा देख्न सक्ने सामर्थ्य शक्ति दिनुहोस् प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। बाथ रोगको समस्या येशू तपाईँको हातमा राख्दछु, टाउको समस्या तपाईँको हातमा राख्दछु, पेटको समस्यालाई येशू तपाईँको हातमा राख्दछु, कपटको समस्या तपाईँ परमेश्वरको हातमा राख्दछु, रक्तचापको समस्या येशू तपाईँ परमेश्वरको हातमा राख्दछु, मानसिक रोगको समस्यालाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछु र प्रभु कब्जीको समस्यालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। धुम्रपानको आत्माहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। शैतानका शक्तिहरूलाई प्रभु येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरद्वारा शैतानका शक्तिहरूबाट छुटकारा दिनुहोस् प्रभु। टुनामुनाका तन्त्रमन्त्रका आत्माहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। जादु गर्ने ती जादुहरूका आत्माहरूलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। किडनी बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रह दिनुहोस् भनिकन प्रभु अन्धकारमा हिँड्ने बाट मानिसहरूलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् भनिकन सबै आधार भक्ति महिमा तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछु। उनै स्वर्गीय पिता येशूको नाममा उच्च पवित्र मान प्रभुको महिमा होस्। यहाँहरू सबैजनालाई जय मसीह। आजको यो प्रार्थना तपाईहरुको निम्ति हो। तपाईहरु विश्वको कुन ठाउँमा हुनुहुन्छ, तपाईहरु जुनसुकै देशमा भए पनि तपाई कुन देश र कहाँबाट हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। तपाईहरुको प्रार्थना विषयको निम्ति हामीलाई वाट्सएपमा 9845389136 मा सम्पर्क गर्न सक्नुहुनेछ। तसर्थ 9845399136 मा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोको डिस्क्रिप्सनमा पनि यो नम्बर राखेका छौँ। तपाईहरुले हामीलाई आफूलाई पाएक परेको समयमा प्रार्थना गर्न सक्नुहुनेछ र प्रार्थनाको निम्ति कल गर्न सक्नुहुनेछ। प्रभु येशू तपाईसँग हुनुहुन्छ। परमेश्वरको महिमा होस्। तपाईहरु सबैजनालाई फेरि पनि जय मसीह। तपाईहरुको आजको रात सुखमय बितोस्। कति देशमा रात छ, कति देशमा दिन छ, तपाईहरु जस्तो सुकै अवस्थामा भए पनि परमेश्वरको आशिष अनुग्रह कृपा निरन्तर तपाईहरुसँग रहिराखेको होस्। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।